हेलो साथीहरू नमस्कार। यो DRN को वुफर हो। यसलाई चाहिँ हामीले लाइनमा हाल्दा यसमा लाइन आइरहेको छैन। म हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा बत्ती बलिरहेको छ र यसमा लाइन छ। र अब मैले यसको प्लगलाई यो बिजुलीमा हालेँ र यसमा कुनै पनि इन्डिकेटर बलिरहेको छैन र यसको डिस्प्लेमा पनि कुनै डिजिट देखाइरहेको छैन। ल हेर्नुहोस्, म एकपल्ट हजुरहरूलाई यसको स्विचलाई पछाडिबाट यो अन अफ गरेर देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, मैले यसको स्विचलाई अन गरेको छ र फेरि म यसलाई अफ गरेर एकपल्ट अन गरेर देखाउँछु। ल हेर्नुहोस्, मैले यसलाई फेरि अन अफ गरेँ र अन गरेँ र हजुरहरूलाई फेरि म यसको अगाडि यसको डिस्प्ले देखाउँदैछु। ल हेर्नुहोस्, कुनै पनि डिस्प्ले बलेको छैन। र अब म यसलाई खोलेर देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, मैले यसको यो स्विचलाई अन अफ गरेको थिएँ, कुनै पनि यसमा डिजिट चाहिँ देखाएन, यसको डिस्प्लेमा सो गरेन। र मैले यसको अब ब्याक कभरलाई खोलेँ र यसको अब म पिसिबीमा भोल्टेज आइरहेको छ वा छैन, ट्रान्सफर्मरबाट सप्लाई बनिरहेको छ छैन भनेर म हजुरहरूलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, म यसको अब पिसिबीमा चाहिँ एसी भोल्ट चेक गरेर देखाउँछु। मैले यसलाई लाइनमा हालेर। ल हेर्नुहोस्, मैले यसलाई यसको प्लगलाई लाइनमा हालेँ र अब म यसको पिसिबीमा हजुरहरूलाई भोल्टेज चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा कुनै पनि एसी भोल्ट सो गरिरहेको छैन। ल हेर्नुहोस्, यसको चाहिँ कुनै पनि एसी भोल्ट सो गरिरहेको छैन। र म अब यसको मेन लिडबाट आएको जुन ट्रान्सफर्मरमा जाने 220 भोल्ट एसी छ त्यसलाई चाहिँ म चेक गरेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, म यसको एसी भोल्ट चेक गरेर देखाउँदैछु। मेन एसीबाट आएको जुन हाम्रो मेन लिडबाट आएको भोल्टेज छ त्यसलाई चाहिँ म हजुरहरूलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, मैले यसको यो फ्युजको सकेटलाई खोलिरहेको छु र जुन हाम्रो मेन लिडबाट आएको जुन भोल्टेज छ म त्यसमा चाहिँ यसको भोल्टेज एसी भोल्ट चेक गरेर हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, अब यो मैले यो स्विचमा आएको जुन मेन लिडबाट आएको यो स्विचको पोइन्ट छ, एउटा चाहिँ लिडलाई मैले त्यो स्विचको पोइन्टमा र अर्को लिडलाई चाहिँ मैले यो जुन हाम्रो फ्युजको जुन हाम्रो मेन लिडबाट आएको लाइन हुन्छ यस त्यो फ्युजको पोइन्टमा लगाइरहेको छु। ल हेर्नुहोस्, मैले लगाएँ, यसमा भोल्टेज सो भइरहेको छ, 204 भोल्ट 5 भोल्ट आइरहेको छ, एसी 204-5 भोल्ट आइरहेको छ। र यो लिड चाहिँ राम्रै छ, हाम्रो पावर आइरहेको छ। र यसको हाम्रो यो ट्रान्सफर्मर चाहिँ खराब छ। यो ट्रान्सफर्मर चाहिँ 5 वायरको छ। यसमा 11.5, 11.5 भोल्टेज 0 11.5 भोल्टेजको र अर्को चाहिँ 0 10 भोल्टको छ। यसमा दुईटा लाइन छ र यस्तो ट्रान्सफर्मर हामीसँग उपलब्ध छैन र यसमा हामीले एउटा अर्को ट्रान्सफर्मरलाई जुगाड गरेर यसमा लगाउने छौँ। र अब म यसको फ्युज चेक गरेर हेर्नेछु, यसको फ्युज राम्रो छ या खराब छ। ल हेर्नुहोस्, यसको फ्युज चाहिँ यो राम्रो देखाइरहेको छ। ल हेर्नुहोस्, म यसलाई चेक गर्न गइरहेको छु, फ्युज चाहिँ राम्रो छ। र अब मैले यो फ्युजलाई चाहिँ यसै होल्डरमा हालेर यसमा टाइट गरिरहेको छु। र अब मैले यसको ठाउँमा यो जुन ट्रान्सफर्मर छ म हजुरहरूलाई यसको नम्बर देखाउँदैछु। ल हेर्नुहोस्, र यसको ठाउँमा जुन हामीले अर्को ट्रान्सफर्मर हाल्ने हो म त्यो हजुरलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो ट्रान्सफर्मर चाहिँ धेरै वायरको छ। यो तपाईँको करिब 10वटा वायरको ट्रान्सफर्मर छ। यसबाट विभिन्न किसिमका भोल्टेजहरू निस्किन्छन् र यसको सप्लाईमा पनि 3टा वायर छ।
यसमा एउटा 110 भोल्टको सप्लाईबाट पनि चल्छ र यो 220 भोल्टको सप्लाईबाट पनि चल्नेवाला ट्रान्सफर्मर हो। मैले यसलाई 220 भोल्टबाट सप्लाई दिनेछु। र हेर्नुहोस्, यो तपाईको 2 4 6 4 10 10 वायरवाला ट्रान्सफर्मर हो। र हेर्नुहोस्, म अब यो पुरानो जुन ट्रान्सफर्मर थियो त्यसको कनेक्सनलाई हटाउन गइरहेको छु। र अब मैले चाहिँ यसको पिसिबीमा जुन हाम्रो रेक्टिफायर डायोडहरू छ त्यसको चाहिँ पोइन्टमा जुन ठाउँमा कनेक्सन गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ मैले यसको कनेक्सन गर्नेछु। मैले दुईटा हरियो, दुईटा निलो र दुईटा पहेँलो लिएँ। निलो र पहेँलो वायरमा चाहिँ 0 12 0 12 भोल्टेज बन्छ र यो हरियो वायरमा चाहिँ 0 10 भोल्ट एसी बन्छ। र म यसको कनेक्सन चाहिँ डायोडको हाम्रो रेक्टिफायरको कनेक्सन छ, त्यो रेक्टिफायरको डायोडको कनेक्सनमा चाहिँ मैले यो 0 10 भोल्टलाई गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो 0 10 भोल्टको कनेक्सनलाई गरेँ। हामीलाई यो पिसिबीमा चाहिने कनेक्सन भनेको 0 10 र 12 0 12 भोल्टेज सप्लाई हो। र यसमा हामीसँग ट्रान्सफर्मर नभएर हामीले यसमा 0 10 र 0 12 0 12 को दुईटा कनेक्सन लिएका छौँ। र मैले अहिले 0 12 एसी भोल्टको कनेक्सन गर्न गइरहेको छु। यो निलो वायर हाम्रो 0 12 भोल्टको हो र एउटा कनेक्सन गरिसकेँ र अर्को कनेक्सन चाहिँ म गर्न गइरहेको छु। र यो पहेँलो वायरको वायर पनि 0 12 नै हाम्रो एसी भोल्टको कनेक्सन हो। र यसको चाहिँ हामीले एउटा कनेक्सन यो यसैको 0 12 सँग दियौँ, निलो वायरको 0 12 सँग, र एउटा चाहिँ हामीले रेक्टिफायरको अर्कोपट्टिको कनेक्सनमा दियौँ। एउटा चाहिँ हामीले यो माइनस जुन हाम्रो 0 12 0 12 को जुन हाम्रो बिचको पोइन्ट हुन्छ त्यसमा चाहिँ हामीले यो दुईटै ट्रान्सफर्मरको बिचको पोइन्टमा दुईटैको कनेक्सन एउटा एउटा दियौँ। ल हेर्नुहोस्, यसको कनेक्सन म हजुरहरूलाई देखाउन गइरहेको छु। निलो एउटा यतापट्टि निलो छ र बिचमा एउटा निलो र एउटा पहेँलो छ र अर्कोपट्टि एउटा पहेँलो छ र यतापट्टि दुईटै ग्रिन ग्रिन वायर छ। ल हेर्नुहोस्, हामीले यसरी चाहिँ यसको कनेक्सन गऱ्यौँ। र अब यो चल्छ चल्दैन म हजुरहरूलाई यो चलाएर देखाउने छु। यो कनेक्सनले हाम्रो 12 0 12 ट्रान्सफर्मरको काम गर्छ गर्दैन म हजुरहरूलाई यसलाई लाइनमा हालेर चलाएर देखाउने छु। यो चल्छ चल्दैन हेर्दै जानुहोला। ल हेर्नुहोस्, म अब यसको कनेक्सन चाहिँ ट्रान्सफर्मरको लाइनलाई मैले यसको बिजुलीमा हाल्नेछु। ल हेर्नुहोस्, यसको वायरहरू चाहिँ मैले यसमा लिड लगाएको छैन र अब म यसलाई डाइरेक्ट प्लगमा हालिरहेको छु। यसको ट्रान्सफर्मरको जुन हाम्रो प्राइमरी साइडको लिडहरू छन् मैले यसको डाइरेक्ट कनेक्सन गरेँ। र अब म हजुरहरूलाई यसको डिस्प्लेमा लगेर हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, अब म यसको डिस्प्ले देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ डिस्प्लेमा लाइट आइसक्यो र यसले काम गरिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई कनेक्सन गऱ्यौँ। यसमा 12 0 12 ट्रान्सफर्मर नभएको अवस्थामा हामीले यसरी 0 12 0 12 को पनि कनेक्सन निकालेर हामीले यसरी चाहिँ यसको कनेक्सन गऱ्यौँ, तर यसले काम गरिरहेको छ। ल हेर्नुहोस्, मैले अहिले यसको लिड निकालेको छ र फेरि म हजुरहरूलाई हालेर प्रत्यक्ष देखाउँछु। ल हेर्नुहोस्, यसको लिडलाई मैले फेरि हालेँ र यो हेर्नुहोस्, यसरी यो चाहिँ यसको लाइन आइसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि ल्याउने छु। धन्यवाद।